Welcome back to our channel. तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो आजको न्यू डे न्यू भ्लग। तपाईँहरूको सामु फेरि पनि हामी उपस्थिति भइसक्यौँ नयाँ भिडियो नयाँ सुरुवात लिएर होइन।
सुरु भयो।
चट्ट लाएर ए यता हाम्रो मामा welcome छ हजुरलाई भ्लगमा।
ए ल ल, thank you Salin Manjhi लकार।
ल हजुर, आज कति पछि मिटअप भयो हाम्रो भनिदिनु त?
आज लगभग 6-7 महिना 8 महिना लगभग होला।
त्यस्तै है। अनि मामा भान्जाको एकदमसँगले दुईजना हामी पनि भ्लगरै हो, यता मामा पनि भ्लगहरू गर्नुहुन्छ होइन। अनि एउटा चाहिँ साहित्यकार है हाम्रो मामा,
ओ सही सही है, साइड का है गजब।
टिचर हुनुहुन्छ र पनि साहित्यकार एउटा है।
हो हो, ल हेलमेट हालेँ मैले। अब बजार जानुपर्ने हुन्छ होइन, बजार जानुपर्ने हुन्छ।
कता जानुपर्ने भयो यता? म चाहिँ मलाई चाहिँ ड्युटी छोडेर चाहिँ यता मामा चाहिँ बजार जानुपर्ने भयो।
फेरि यो पम्चर भइरहेको छ यो फेरि
यता पम्चर भइरहेछ, यसलाई हावा पनि भर्नुपर्ने हुन्छ है हामीले।
कम छ है, कम त होला नि त बजारसम्म त।
हजुर थाम्छ पेटल हो र नथाम्नलाई जस्तो त्यही हो है।
ल
अनि धेरै दिन भएको थियो जस्ट मैले भ्लग नगरेको होइन, आज जस्तो फाइनली आएँ। यहाँ चिल्लरहरू छ यिनीहरू, आरुसी र अर्को के अरे नाम हाई भनिदेऊ ओइ लु ढिस गर यहाँ ल जा। उयो एउटा फेरि भान्जो के गर्दैछ कुनि धनु। आज चाहिँ यस्तो टिलिक्क बवाल बवाल घामहरू आइरहेछ है त। भरे भोलि आउँछ बनाउनु पाएको छैन, भ्लग कहिले आउँछ भनेर सोध्दैछ सोध्छु भाइ। यिनीहरू टिभीमा हेर्छ नि त मेरो भिडियोहरू, यत्तिकै मिलेर टिभीमा हेर्छ अनि भ्लग कहिले आउँछ सलिन दादा भनेर।
ए
सन्जय सुन्ने मामा हामी।
एकदम ठिक छु म है। हिजोसम्म हिजो एकदम पानी पऱ्यो धरानमा, एकदम शीतल भएको थियो।
हजुर
आज फेरि घाम लागेर रमाइलो फन्नी डे भइरहेको छ आज है।
आज रोमान्टिक भन्नु नि के भन्ने, कपाल क्या अब हुन्छ नि, एउटै हो भन्नु खोजेको है।
हो त्यही हो, भन्नु खोजेको त्यही हो होइन, जे भए पनि
पानीहरू यस्तो परेर बाटोहरू चाहिँ अहिले ए झन्डै बाख्रा टायरमा।
उनी नपुगिरहेको होइन
अनि जस्ट गाउँघरहरू यस्तै छ, तपाईँहरूले नजरहरू पक्कै पनि देखिसक्नु भइसक्यो होला है। चट्ट लगाएर हजुर
होइन। तपाईँको थोप्राले हाम्रो थोप्रा हेरिदिनु होला यसो,
अहिले चाहिँ मोटो भ्लग भइरहेछ है त यहाँले।
तपाईँको थोप्राले हाम्रो थोप्रा हेरिदिनु होला।
ल बोल्दैमा मोटो भ्लगिङमा कसरी बोल्छ
धरानैको बजारमा माया बस्यो एकै नजरमा, माया धरानी ओ माया धरानी भन्नु पऱ्यो नि।
माया
बस्नु एकछिन ल, कुर्नुपर्ने हुन्छ छानालाई।
ल एकछिन बस्नुपर्ने भयो।
अब
चट्ट लगाएर यो चाहिँ हाम्रो गाउँ हो होइन। यस्तो छ, यो चाहिँ पल्लोपट्टिको भ्यूहरू होइन, बवाल देखिराख्नु भएको होला तपाईँहरूले।
आइफोनको कमाल छ नि त फेरि होइन, अरू भए त कमाल रहने थिएन होला।
ए आइफोनको कमाल, त्यही त आइफोनको कमाल अलिक नजरहरू होइन, 12 मात्रै हो।
आइफोन भइसकेपछि त कति 15 प्रो म्याक्स कि 16 प्रो म्याक्स छ यो, यति बेला मात्रै होइन, 16 होला।
चट्ट लाएर म चाहिँ बिहानै उठेर खानासाना खाएर रेडी सेडी भएर एकदम फ्रेस भएर हिँडिरहेको छु होइन काममा आज।
बल्ल बल्ल यो भिडियोमा कैद हुन पाएको।
ल
ए अहिले माथि आउँछु भाइ, अलि माथितिर आउँ दिदीकोबाट। ल हामी यता आयौँ फेरि। ल
हौ दाइ कता हिँड्नुभयो? ल भ्लग ट्याक्कै बनाइरहेको र तपाईँलाई नि welcome hi hello जाओस् न भाइको भिडियोमा।
Welcome आइहाल्नु। ल दिपूलाई देखेनौ?
अह दाइ दिपुलाई अह छैन।
उठ्यो
ए दिपु चाहिँ होइन, ए उयो जेसन भाइलाई चाहिँ देखेको थियो, उता जाँदै थियो, फेरि उतै जानुपर्ने भयो हामी घुरेर।
फर्किनु पर्यो,
ओहो
जुन बाटो आयौँ त्यता
जिउ देखेर यस्तो कक्रक्क भइरहेछ कि आम्मा, आज त्यो दिनले गर्दा पुरै दिन नै सुहाना भएर मुडै फ्रेस भयो क्या। पानीहरू छ रोडतिर यस्तो है, यस्तो बवाल बवाल नजराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। घरहरू बनिँदैछ दाजुभाइहरू है, यस्तो बवाल बवाल घर छ यार आफ्नै गाउँतिर छिमेकीहरू हो।
छिमेकीहरू थपिरहेको छ, छिमेकीहरू होइन, पडोसीहरू थपिरहेको छ।
यता पनि छ है पडोसी छिमेकीहरू लास्टै थपिएको छ कि अब त्यो के अरे म नै घरमै बसौँ बसौँ लाग्ने है, त्यही त यसो त्यही त भेटौँ भेटौँ लाग्ने त्यस्तै हुन्छ।
मौसम मौसम लाग्ने है, कसैलाई भेटो भेटो लाग्ने होइन।
अब के गर्नु है, दैनिक काम एउटै हो होइन। त्यो शीतल पो आयो त हौ, त्यही त
अब काममा जानै पर्यो, आफ्नो ड्युटी गर्नै पर्यो होइन।
परिहाल्यो नि त। अरू केही भनाइ छ तपाईँ?
भनाइ छ नि, धेरै छ भन्नुपर्ने कुराहरू। हेलमेट खोलेर भन्ने हो, किनभने थोप्रा देखाउनु पऱ्यो नि त होइन।
खोलेर त्यही थोप्रा देखाउनु पर्छ है,
बाल मिलाएर भए पनि भन्नुपर्ने कुरा धेरै थियो। अब भान्जासँग धरान घुम्नुपर्ने प्लानहरू थियो है,
तर मैले चाहिँ अब छुट्टी लिनुपर्ने भयो अरूभन्दा नि।
सब चौपट भयो क्या। अब भोलि घर फर्किनु पर्ने हुन्छ, त्यो भएर होइन घुम्ने प्लानै भएन।
हजुर ल मलाई नि यता जान चाहिँ धेरै मन छ मामाली घर होइन। अब त्यो म कुनै दिन टाइमहरू मिलाएर अब आउनेछु होइन।
ट्याक्क भेडेटारको स्काई टावर हुँदै, तम्बुरको पुल हुँदै होइन, तिनजुरे माथि चट्ट घुम्ने प्लान थियो नयाँ वर्षमा है, त्यो पनि भएन।
हजुर मलाई चाहिँ त्यो माथि माथि त्यो यता पहिलेतिर मेलाहरू हुन्थ्यो नि, के मेला थियो, हामी के अरे चिप्लिँदै चिप्लिँदै आउँथ्यौँ नि त्यो के अरे उयसमा
अब कहाँ थियो त्यो हरेला माथि हाम्रो घरभन्दा माथि हरेला बजार।
के मेला थियो माथि हरेला बजार। यस्तो दामी लाग्छ कि त्यो बजार है बबालसँगले।
ल
यता छेमा पनि आउनुभयो।
कताबाट जानु ल?
यताबाट जानुपर्छ, हामी
पर अटिन्छ
अटिन्छ नि तिनजना
म्यानेज गर्नुपर्छ। मामाको ब्याग चाहिँ खोल्नुपर्ने भयो त्यसो भए।
अगाडि पछाडि
ब्याग केही त छैन।
हजुर म बस्नु पछाडि
पछाडि बस्नु, पछाडि बस्नु हुन्छ बस, म लड्छु होला।
ल
हुँदैन पाथी मात्र हुन्छ आउनु।
लु
अड्छु के त हौ म अनि यहाँ।
म त्यो धेरै बोक्दिनँ म पाहाडतिर होइन, त्यो पाँचजना बोकेर हिँड्ने बानी भएको छु।
हजुर ए मामा 5जना धेरै होइन।
खुस्राहरू नि फेरि
हजुर बुढाहरू चाहिँ 5जना बोक्नुहुन्थ्यो अरे मामाले।
यहाँ तिनजना बोक्नु त ठुलो कुरा भएन नि त।
हजुर ल ल हामी चाहिँ अब सरर लाग्यौँ है त
आफ्नो आफ्नो कार्यमा
आफ्नो कार्यमा। यस्तै छ बाटो, कहिले पिच बन्छ होला नि भगवान्, कसलाई भन्नु यो पिच कसले बनाइन्छ भनेर चाहिँ मामा।
अर्कैलाई
होइन पानी सानी आउनु सबै आएकै छ, रोडतिर पनि झरि नै रहेछ पानी होइन। पानीको चाहिँ अति नै कमी चाहिँ छैन होइन। र ढुङ्गा गिटी बालुवाहरू सबै सर्दो खोलामै थुप्रेको छ होइन। यसो यस्तै बाटोतिर थुप्रिनु पाए कति रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ कि। यसो भन है एउटा
घरकै राजा भयो भने चाहिँ पिच हुन्छ बाटो।
हो नि है। राजा हो, राजा आउँछ पत्ता भन्छ नि, राजा आएपछि हुन्छ बाटो।
घरको सामानलाई राजा बनाइदिनु पर्यो। हजुर हो
राजाको पक्षमा बोलिदिएको त्यो शब्द चाहिँ
त्यही हो, अब बाटो हुन्छ, अब बिस्तारै हुन्छ डेभलप होइन। अब होला हामी त्यस्तै 30-40 वर्ष पुग्दाखेरि त यहाँ त पिचै हुन्छ होला जस्तो लाग्छ। अब मेरो भनाइ अब त्यही हो, अरू त के भन्न छैन, त्यस्तै हो। हामी चाहिँ ट्याक्कैसँगले अहिले चाहिँ टेम्पो स्ट्यान्ड आइपुग्यौँ। यो चाहिँ फुकेनको टेम्पो स्ट्यान्ड हो होइन।
अब चाहिँ पिच बाटो छ
अब चाहिँ पिच बाटो छ, पिच त के भन्नु र, यस्तो चिल्लो कि इटरीको पिच जस्तै लाग्नु थालिरहेछ मलाई यो पिच चाहिँ।
भन्दा भन्दै बाटो ठिक भइसक्यो।
फाइनली देख्न सक्नुहुन्छ यो चाहिँ रेलवे चोकको झन्डाहरू चाहिँ मलाई यस्तो बवाल लाग्छ कि यहाँ आइसकेपछि चाहिँ सर परेको झन्डाहरू पनि घाम टलक्क आइरहेछ यस्तो माथिबाट है। तर आज पनि कस्तो चिसो चिसो मौसमहरू भइरहेछ क्या यो चाहिँ रेलवे चोक हो होइन। यस्तो छ
गाडी
गाडीबाट पुरै अनि यहाँ धुलो आइरहेछ त है।
आगो लागिरहेको
आमामामा ग्यास निक्ल्यो क्या हो गाडी नैबाट है। सो देख्न सक्नुहुन्छ ग्यासको गाडीबाट यस्तो आएर धुवा आइरहेछ कि यो के हो। मलाई चाहिँ फटफटे कुदिरहेछ जस्तो लागिरहेछ क्या यो धुवाले चाहिँ। आमामामा अहिले चाहिँ हामी रत्न चोक आइपुग्न लागिसक्यौँ साथीभाइहरू। अहिलेको सिजनहरू चाहिँ त्यो हुन्छ नि लिची आँपहरूको सिजन आइसक्यो। अब तपाईँहरूले यस्तो रमाइलो भ्लगहरू देख्नुहुन्छ कि होइन। त्यही हो, अब लिची आँप जहाँ जहाँ फलेको छ मकैहरू पहिलेको रूपमा आउनेछु फेरि पनि म भिडियोतिर है त। चट्ट लगाएर हामी रत्न चोक आइसक्यौँ। अहिलेको सिचुएसनहरू यस्तो छ, यता वातावरणहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। रोडहरू पुरै क्लिन छ क्या। यता यो साइड भनेको चाहिँ हाम्रो हर्क साम्पाङ सरको साइड हो होइन, मेयर साहबको घर सायद यतै होला, तर मैले चिन्दिनँ, चिन्नु चाहिँ कता हो। हजुर भन्नु न आएको।
मैले ठ्याक्कै घर त चिन्दिनँ तर
ए अनि लाइन चाहिँ यतै हो भने चाहिँ अब कता हो त्यो हामीलाई पनि थाहा भएन है।
चाहिँ धरानै हो होइन।
धरान खाइदिनु भएको छ हाम्रो मेयरले, तर पानी चाहिँ हामीले खाइदिएको छौँ। चट्ट लाएर फेरि पनि हामी यता बुद्ध चोक आइपुग्यौँ।
उता हो नि त।
ए उता हो पल्लो बाटो।
बबाल लाग्छ कि मलाई, यस्तो चाहिँ हुनुपर्छ क्या रोड हाइवेहरू हुन्छ नि। यो हाम्रो पल्लोपट्टि हुन चाहिँ यो नयाँ नयाँ नै भएर यस्तो भएको होला, पहिले यहाँ पनि अलिकति कच्ची नै थियो बाटो है। सो देख्न सक्नुहुन्छ फाइनल्ली हामी चाहिँ यता भाटभाटी छेउ आइपुगिसक्यौँ है। यताको नजराहरू यस्तो छ है।
आज फिल्म हेर्नु मन लागेको थियो, पाइएन हौ।
फिल्म हेर्न कुन फिल्म रिलिज भएको छ पाइएन भने चाहिँ आज अनि भोलि नै हिँडिहाल्नु भने तपाईँ बस्नु न, अनि यसो फिल्म सिलिम हेरेर जाउँ। अब एकैचोटि युट्युबमा दङ्ग लगाएर युट्युबमा ल चट्ट लगाएर तपाईँहरूले भाटभाटिनको सिनहरू तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ है। भाटभाटिन सुपर मार्केट भन्यो नि, स्टोर भयो भने पनि यही हो है। काठमाडौँमा सेम यस्तै छ होइन त?
अस्ति चोरी भयो नि त।
यता चिकन बक्स यहीँ छ है, यता यता परको यतै रोकिदिने यता
यही हो, यही यही रोकिदिनु।
यता हौ मामा। ए मलाई त कहाँ पुऱ्याइदिनु भयो त नि।
कटेर आइसक्यो भने चाहिँ खोइ त्यो
ए के पो हो?
हजुर
ए ल भान्साको त्यहाँनिर काम गर्ने आइपुग्यो।
ऊ पर छ न, भरे आउनुहुन्छ नि, निक्लिनु न त, आउनुहुन्छ?
ल भरे के खानु फेरि?
नम्बर छ भने कल गरिराख्नु मलाई।
फोन नम्बर कति दिने?
Phone number
98 बाँकी 1 बाँकी आफै हान्नु। 98
9811 त्यसैको दिनु म यहाँ नम्बर चाहिँ भन्न चाहिनँ है।
अरूले फकाउँछ भनेर हो। फेरि भरे कल आएकै गऱ्यो भने होइन।
अँ लु भयो, नम्बर किन भन्नु हुँदैन भने चाहिँ भ्लगमा त्यो इम्पोर्टेन्ट हुन्छ, त्यही भएर है त।
ल भरे कल
ल लिनु, भरे निक्लिनु ल।
ल
कति बजीतिर आउनुहुन्छ?
टाइम फिक्स छैन होइन, आउनु चाहिँ आउँछु।
हजुर छेमा पनि आउनु नि दुईजना, नभए भयो भने भरे
कति बज्यो? मेरो 12 बजी।
बजे त्यस्तै अब 12 बजी ढिलो, त्यस्तै 12 साढे 12तिर आउनु न।
फोन गरेर आउनु ल।
बाई।
राम्रोसँग काम गर भाइ, भरे भेटौँला।
हुन्छ। सो फाइनली है मलाई चाहिँ यहाँ उतारिदिनु भनेको थिएँ, जस्ट यहाँ उतारिदिनु भनेको थिएँ, यता उतारिदिनु भएछ होइन। अनि आज आइपुग्यो ठ्याक्कै टाइममा है। चट्ट लाएर यता चाहिँ गुरुङ, हाम्रो गुरुङ दाईको खाजा पस्छ। दिदी हेलो। ओ दाई के हो पारा भाइ, भ्लग बनाएर आइसक्यो नि, के हो तपाईँ यार? आम्मामा यताबाट पनि हो, आम्मामा यताबाट पनि हो, आम्मामा सन्चै हुन्छ नि।
यस्तो यस्तो घाम बलेर बसिरहेको छ।
भ्लग हेर्नु भयो नि भाइको अस्ति, मजाले हेर्नुभयो नि। जस गुरुङ दाईकोमा जस्तो तपाईँहरू आइदिनु आइदिनु भनेको, गुरुङ दाईकोमा आएर त चिकन बक्स त के को मान्छे नै यति हो यहाँ, के हो के हो। अनि के हो भाइ तिमी गुरुङ बक्समा मात्रै स्पोन्सर गर्छौ अनि चिकन बक्समा आएर कसले खाइदिने भन्छ है। यहीँ दाइले सेकुवा पोलिरहेको हुन्छ, माथि यहाँ कुखुराको मासु कसले खाइदिने होइन, गाह्रो छ है। अनि ठिकै छ नि दाइ हाम्रो हालखबरहरू एकदम सन्चै हुन्छ होला।
ठिकै छ, एकदम एकदम एकदम।
खोइ हाम्रो नयाँ नयाँ स्टाफहरू
नयाँ स्टाफ आँखा लागेको क्या
होइन हौ, यसो त्यस्तो होइन हौ, कहाँ होइन, अब यसो भन्न मिल्छ नि त, यस्तो यस्तो त्यस्तो, आज बिरामी हो कि भए आउनु भएन कि भन्ने एउटा भ्लगमा देखाइदिउँ भनेर हौ दाइ। तपाईँ त्यस्तो नसोच्नु न, आँखा लागो, नाक लागो, ओठ लागो, मुख चाहिँ लागेको छ है दाइ, चाउमिन खान पाइराखिन्छ। अनि यता दाइहरूले चाहिँ अहिले चाहिँ यो के अरे जुसको के खोल्नु भएको छ दाइ?
जुस हाम्रो एकदम फ्रुट फ्रेस जुस खोलिरहेको छौँ होइन।
अँ
सम्पूर्ण सबैजना मानवजीहरूलाई आउनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु होइन। एकदम फ्रेस फ्रेस, गर्मी पनि बढेको छ एकदम होइन। यो चर्को घाममा फ्रेस फ्रेस खायो भने स्वास्थ्यलाई राम्रो पनि हुन्छ होइन त।
हजुर एकदम। अनि त्यही हो होइन, अब केएफसी खानु पनि, पिज्जा बर्गरहरू खानु पनि आउनु भनेर हामीले दैनिक रूपमा भनिरहेको छौँ होइन। अब जस्ट थोरै क्लिपहरू हामीले भिडियो पनि देखाउनु पर्ने हुन्छ, हामीले कुन तरिकाको कुन कस्तो कस्तो परिकारहरू बनाउँछौँ भन्ने कुराहरू पनि तपाईँहरूलाई अब त्यो खुलासा दिनु पऱ्यो न, देखाउनु पऱ्यो। म जस्ट आउँछु होइन, बेलुका घर फर्किन्छु, त्यही मात्रै हुन्छ मेरो भिडियोमा। अनि अलिकति युनिक युनिक भिडियोहरू पनि हामीले झिक्न प्रयास धेरै गर्न खोजेकै छौँ होइन, अब खोज्न खोज्छौँ। दाइ एक्लै हो आज?
आउँछ बहिनीहरू आउँछ
ए बहिनीहरू आउँदैछ अरे, त्यही भएर पर्खेको म होइन। गएको म ढिलो भइसक्यो यार। ल यार दाइ, मेरो दाइ जस खुसी लाग्छ तपाईँलाई भेटेदेखि है।
आउँछ किन
ओभर अब किन हो हिजो अस्तिदेखि चाहिँ लास्टै खुसी लाग्छ दाइ।
बुझ्छु, खुसी लागेको कारणहरू म बुझ्दैछु है भाइको होइन।
दाइकोमा चाहिँ आम आम निक्लि नभए त ए गुरुङ दाइकोमा के निक्लियो के नै छ र जस्तो लाग्थ्यो क्या। आजकल यसो गुरुङ दाइ अलिकति मानवीय मिल्ने सच्चा मन दिलको हुँदो रहेछ भनेर
कुरो चाहिँ फेरि अर्को छ, कुरो चाहिँ फेरि अर्को छ होइन, कुरो चाहिँ
यस्तो बबाल बबाल छ होइन। दाइहरूकोमा चेयरहरू यस्तो बबालहरू यस्तो बसेर तपाईँहरूलाई एसी पनि छ, एसी होला सायद यता फ्यान भए पुगिहाल्छ तपाईँलाई, किन एसी चाहियो र होइन।
फेरि एसी हो होइन।
अन्डाहरू हेर्नु सक्नुहुन्छ होइन, अन्डाहरू बबाल बबाल छ। अनि यहाँ दाइले चिप्सहरू दिनुहुन्छ तपाईँहरूलाई। के चाहियो तपाईँहरूलाई? यो के अरे रुसलाङ चाहियो, भोटका चाहियो, यता रेड बुलहरू चाहियो, यहाँ बदाम जुस चाहियो, यहाँ जे चाहियो राम्री राम्री आउनुहोस् होइन। यहाँ गुरुङ दाइले त्यत्तिकै दिइहाल्नुहुन्छ कि होइन दाइ, सबलाई फ्रीमा है।
फ्रीमा सबलाई फ्रीमा फ्रीमा बाँड्दै आएछ सबजना आउनुहोस्
मेरो नाम सलेन सिलवालको भ्लग हेरेर आएको भन्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ यस्तो राम्रो स्पोन्सर पाउनुहुन्छ कि। यस्तो राम्रो राम्रो केटीहरू छ, बोलाइदिउँ न।
फ्री किन किन चाटानी होइन।
ओ दाइ हेर्नु त पर राम्रो राम्रो केटीहरू गइरहेको त। हेलो बोलाइदिउँ न। गयो नि दाइ, कस्तो बोलाउनु त मैले प्रयास गरेको हो क्या, कति भने। ओ दाइ यहाँ आउनु, तपाईँ यहाँ आउनु। कहाँ हिँड्नु भएको?
एकछिन अन्डा उस्नेको अन्डा लिनु, उस्नेको अन्डा भान्जी खस्छ नि त अस्ति, त्यही भएर काट्नु पर्यो।
अनि बाल काट्नु भनेको बाल फ्याट्टै हानिदिएको ला। त्यो दाइलाई मैले मुलेट यस्तो दामी दामी हान्नु भनेको थिएँ हो।
ल ल आउँदैछु पर्ख।
ल दाइ, मेरो दाइ बाई। अन्डा यहीँ थियो त हौ। अनि ए दाइ पनि कस्तो यहाँ आउनु, हेर्नु त दोकान बिकेन अन्डा। दाइ क्यारेटै लाने यी।
उस्नेको अन्डा चाहियो नि, बोइल गरिदिन्छ दुइटा, गरिदेऊ न ल।
ए बोइल गरिदिनु त दाइलाई।
कति हो दुइटा?
यत्रो अन्डा छ दाइ, कहाँ हिँड्नु भएको अन्डा खोज्नु?
मलाई के थाहा त भाइकोमा छ। अलिक ठुल्ठुलो हाल नि
दाइ झिकौँ अन्डा ठुल्ठुलो।
छान्नु तपाईँ जुन छान्नुहुन्छ दाइ, जुन छान्ने हो त्यही अन्डा ल
ठुल्ठुलो खानुपर्छ, अलिक ठुल्ठुलो खानुपर्छ है,
ल छानेर लानु, राम्ररी लानु दाजु है।
छान्ने तपाईँ जुन छान्नुहुन्छ त्यही हाल्छु ल।
ज्यान पाउनुपर्छ अलिकति।
खोइ बढी छाउ। ए आम्मा
होइन नि घटिसक्यो नि आमा, घटिसक्यो नि अहिले।
दाइ
ल दुइटा अलिक ठुल्ठुलो अन्डा लानु होइन, भएन भने दाइले यता म्यानेज गरेर दिनुहुन्छ है। दाइ यता हेर्नु नि,
म टसाइदिनु
भिडियो
छानेर लानु, राम्ररी लानु, नफुटाउनु है।
दाइको आँटे मेरो भइसक्यो, कुन जानु जानु भइसक्यो होइन।
आ न म छानिदिन्छु, क्यामेराबाट छानिएको चाहिँ फेरि बबाल हुन्छ कि।
एउटै देख्छु,
ठुलो छ आम्मा,
एउटा देख्छ
ल दुइटा हाल्नु त, ल यो दुइटा हालिदिनु, यो गरिदेऊ ल,
तिनटै लानु न, यसै गरी के हुन्छ र भिडियोको स्पोन्सरमा।
कति बेला कति बेला चाहिन्छ?
गरिदिँदै आउँछु अहिले म, ल गरिदिइराख्नु।
ला
तासेर आफै खानु होला नि त होइन? तासेर आफै खानुहुन्छ होला नि त
आफै खानु,
अरे कसलाई खुवाउनु अन्डा भन्ने चिज होइन।
होइन? म त नतास्दिनँ होइन, आफै खानु तासेर
ओ दाइ तासेर कि तासेर रेडी
तासेर आफै खानुहुन्छ होइन?
आफै खानु। उसले उसले उयो बोइल गरिदिइराख्नु, म आइहाल्छु नि।
आफै खानु। दुइटा अन्डा मात्रै खानु हुने?
दुइटा धेरै खानु हुँदैन, फेरि ग्यास्ट्रिक हुन्छ।
ऊ बनानाहरू पाउँछ पाउँछ।
ग्यास
ल त यार ग्यास्ट्रिक हुन्छ अरे दाइले भन्नुभयो होइन, नभए चाहिँ हल्का रेला हानिदिइरहेको थिएँ मैले। दाइ पानी पिउँछु ल, लास्टै तिर्खा लाग्यो क्या। अब आइसक्रिम खान्छु नि दाइ भन्दा त दाइले त लौ भाइ भनेर दिनुहुन्छ होला, पानी अलिक महँगो पर्छ कि त्यही भएर होइन।
कपाल लाउने बेला भयो, कपाल लगाएर
माइक चल्छ यो, खोइ बजाउनु त दामी रहेछ दाइ। त अनि के राख्नुहुन्छ हुन्छ हौ यस्तो यार, मान्छेले देख्यो भने के सोच्ला यार, के हो यो हेर्नु त, माइक भनेर सोच्दैन। हेर्नु स्पिकर यहीँ, माइक यहीँ।
हेलो हेलो,
आम्बो कहिले पनि त गीत बजाउनु ट्र्याक।
सम्पूर्ण महानुभावहरूले कृपया आफ्नो सिटमा धैर्य धारण गरेर बसिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ओ my God,
धन्यवाद। भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
खोइ कता मान्छेहरू अहिले थुप्रैलाई फेरि यहाँ गीत टक्क लाउनु नि एउटा धुन यसो गाइदिउँ। ब्लुटुथ लानुभयो हुँदैन, नो कपिराइट लाग्ने।
फेरि कपिराइट भन नि तिम्रोमा।
दाइलाई पनि थाहा रहेछ जस यस्तो कुराहरू, कपिराइट भन्ने कुराहरू चाहिँ यस्तो इम्पोर्टेन्ट हो कि तपाईँहरूले त्यो भिडियोको भ्यालु पाउनु हुँदैन कपिराइट लाग्यो भने। कि त साउन्डहरू अब त्यो रिमुभ गर्नुपर्छ, कि त अब फाल्टै केही भिडियोलाई म्यानेज गर्नुपर्छ, त्यस्तो हुन्छ क्या यो कपिराइट भन्ने चिजै त। वाउ, सो दाइले जोन चामलिङको हानिदिनु होइन। कस्तो छ नि?
सबैजनाले आफ्नो मोबाइलको क्यामेरा अन गरिदिनु।
ए रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन म, कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छौ मान्छौ कि। खोइ गयो त हौ दाइ, फोन आएछ। ओ दाइ, गुरुङ दाइ फोन आयो दाइ तपाईँको।
कस्तो गीत गाउँदै थियो यार, दाइको फोन आइदिइहाल्यो। कता हो उठाउने नै जान्ने त दाइ मैले त, तल कि माथि हो? कस्तो फिल्ममा गाइदिइरहेको थियो यार, दाइको फोन आइदिएर। यहाँ सुनिरहेछ यहाँ। Hello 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 mic check या खोइ लाउनु त जोन चाम्ने कस्तो फिल्ममा गाइरहेको थियो यार दाइ तपाईँले। रिदेखि लाउनु पर्ने भयो हामीले। खोइ त हौ। Hello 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 mic check. रात कहिले कट्छ होला, भोलि कहिले हुन्छ नि, सुत्नै सकेको छैन म, कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छ, मान्छौ कि मान्दैनौ। कस्तो सुन्ने आफ्नो साउन्ड पनि यहाँ कस्तो हुन्छ नि, बोलेको पनि सुन्ने बजेको पनि सुन्ने। आँखामा हेर्न नसके नि अन्तै हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु, भनिदेऊ न तिमीले नि फर्किँदै फर्केरै अनि नजरले तिमीलाई लाग्छ कि खोज्दै त तिमीलाई नै भनिदेऊ न। ओ दाइ हेलो, ए ल दिदी लु आयो दाइ, दिदीलाई पनि भ्लगमा गीत गाइरहेको थिएँ दाइ म। बाटोमा यसरी गयो भने साँच्चै माग्नेहरूलाई पैसा हालिदिन्थ्यो होला कि। सो गाइस सक्यो हाम्रो आजको कार्यक्रम यतिमा इन्ड हुन चाहन्छ। तपाईँहरूले मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब फटाफट हालिहाल्नु ल दाइ। यही सुन्छु ल दाइ कस्तो आयो ल ल्याउनु तपाईँको तोहफा। Thanks for watching, bye bye guys. तपाईँलाई पनि धन्यवाद। दाइ फोन लानु न। ए म माइक सो म पनि अब लागेँ है त, हल्का रमाइलो भयो दाइसँग होइन, थोरै चट्ट लाएर दाइ भेट्दै गरौँ ल। ए तल्लो घर माथिल्लो घर त हो के, दाइसँग भेटघाट भइरहेको छ नि होइन। चट्ट लगाएर यताको सिचुएसन यस्तो छ होइन, हल्का रमाइलो हानेर हिँड्दै म दाइसँग। अनि यहाँ चाहिँ हाम्रो केटाहरू कोही नि आएर रहेछ है। यस्तो छ माथिको नजराहरू तपाईँहरूले पक्कै पनि देख्नुभयो होला। हाम्रो स्टाफहरू चाहिँ कोही आएर रहेछ क्या, अब आफूले आएर ढोका सोका खोल्नु पर्ने बेला भएछ। कस्तो जाडो भएर थियो अघि होइन, अहिले चाहिँ कस्तो गर्मी फुल भयो यहाँनिर। लाइट त बनिरहेको छ यहाँ त नि, के हो पारा। वा बबाल भ्यू हेर यहाँ माथिबाट हेर्दाखेरि चाहिँ, यसरी देखाउँदाखेरि चाहिँ तपाईँहरूलाई भ्यू राम्रो देखिनु भएन होला कि। जस्ट यो प्रोटेक्सन ग्लासबाट चाहिँ हेर्नु त कस्तो कचरा आइरहेछ यार, मा पुस्नु पर्ने यो सब है। त्यही हो, काममा आएपछि एउटै काम निरन्तरता कन्टिन्यू दिँदाखेरि तपाईँहरूलाई पनि हेर्न मजा आयो।
झ्याल कसले थुनेछ यो फेरि? ए हिजो मैले नै हो त है। सन्चै हुन्छ तपाईँहरू के हेर्नुभएको? नहेर्नु न हौ यसरी यार, म लाज लागेको। भाटभाटेनी अपोजिट साइड भनेर कति देखाउँछु तपाईँहरू, खोइ त भ्लग हेरेर आइदिनु न हौ यसो कहिले यसो भेट्नु भयो भने मलाई यार यस्तो अल्छी लाग्छ, एक्लै हुन्छु। दुईजना साथीहरू छन् काम गर्नेहरू, अनि रमाइलो हुन्छ बेलुका सँगै घर जान्छौँ। बिहान आउँदाखेरि चाहिँ अलिक ढिलो आउँछ यिनीहरू, म अलिक छिटो आइरहेको हुन्छु है। अनि किनकि म भनेको भ्लग गर्दै आउनुपर्छ, कहिले टेम्पोमा कहिले अटोमा, अटो टेम्पो भने एउटै हो होइन, कहिले सफारीमा आउँछु कहिले चाहिँ साइकलमा आइदिरहेको हुन्छु। अब एउटा मन खुसी हुन्छ क्या आफूले कन्टिन्यू भ्लगिङ गर्दाखेरि चाहिँ। कहिले चाहिँ अब मेरो यो के अरे मुड अनुसार हो होइन, कहिले मुड अफ भइदिरहेको हुन्छ, कहिले चाहिँ के मुडमा हुन्छु म, कहिले चाहिँ अब हुन्छ नि त्यस्तै हुन्छ होइन। त्यही कारणले चाहिँ भिडियोहरू कन्टिन्यू हाल्न पाउँदिनँ होइन, कहिले चाहिँ बिरामी भइरहेको हुन्छु, कहिले घाँटी यस्तो सुकिरहेको खप्राक्क खप्राक्क हुन्छ होइन, त्यही हो। अनि त्यहाँदेखि टक्क लगाएर हामी चाहिँ फेरि अब तपाईँहरूलाई माथिको सिनहरू चाहिँ तपाईँहरूलाई देखाउने छौँ छतमा गएर है त। चट्ट लगाएर ढोका खोल्नु पर्ने भयो छतको। वाउ बबाल नजरा, राइट बबाल, यस्तो दामी हावा। आम्मा, यति अस्ति पानी पर्नलाई चेयरहरू पनि यहीँ छ, यहाँ दाइहरू चाहिँ बसिरहेको हुन्छ प्रायः बेलुका होइन। ज्वाइँ खाना घर होटेल यस्तै छ, यहाँबाट देख्नु सक्नुहुन्छ यस्तो छ, ठ्याक्कै हाम्रो यही साइडमा हो नि त होइन। अनि यता छ पछाडिको, यहाँ चाहिँ हाम्रो घर धनीको घर हो, मतलब यो सबै छ नि यो होटेल यहाँ भरिको घर चाहिँ यो धनीहरूको घर चाहिँ यस्तो छ। अनि हाम्रो वासरुम चाहिँ यहाँ क्या, तपाईँहरूले अब चिकन बक्समा आइसकेपछि वासरुम सोध्नुहुन्छ होइन, वासरुम सोद्धाखेरि चाहिँ हामी चाहिँ यताबाट यो फाइभ फिङ्गरबाट यस्तो घुमेर चाहिँ उहाँ जानुपर्ने हुन्छ। यो छ नि यहाँ हो क्या हाम्रो वासरुम चाहिँ। अनि भाटभाटिनी यहाँ माथि छ, हामी चाहिँ यहाँ अब कहिलेकाहीँ बस्छौँ यसो शीतल हावाहरू खानु होइन। मैले चाहिँ कार्टुनहरू यति थुपारिरहेको छु, किनभने चाहिँ अब कार्टुनहरू चाहिँ अब धेरै जस्तो हाम्रो युज भइरहेको छ, तेलहरू दिइरहेको छौँ, किनकि यो तेलहरू भनेको चाहिँ मेरै कन्टेन्टमा पर्छ क्या, मेरै उयसमा म्यान के अरे के भन्छ नि मेरै जिम्मामा पर्छ होइन। त्यही भएर चाहिँ यो कार्टुनहरूलाई चाहिँ मैले लापरवाही गरेर जताततै डस्टबिनतिर फाल्दिनँ क्या। यो चाहिँ मैले चाहिँ युज गरिसकेपछि चाहिँ एउटा अब भैयाहरू हिँडिरहेको हुन्छ कार्टुन सार्टुन बोतलहरू लिनु, मैले चाहिँ यति कलेक्ट गर्छु म त्यो चाहिँ कुन दिन अब यसो धेरै भइसकेपछि चाहिँ बेचेर चाहिँ मालामाल छप्पा छप पैसा कमाउँछु क्या, मतलब जम्मा गर्छु होइन, बनाउँछु। त्यही भएर चाहिँ मैले कार्टुनहरू चाहिँ 2 महिनादेखि होला समथिङ मैले चाहिँ भेला पारिरहेको छु, मतलब 4-5 महिना भइसकेपछि मैले झ्याप्पै अब यति बनाउँछु, अब कति केजी हुन्छ होइन, 50-100 केजी, ए 50-100 त नभनौँ, जस्ट 10-20 केजी त्यस्तै बनाउँछु। अनि झप्प लगाएर बेचिदिन्छु, मालामाल छापाछाप भइहाल्छ है त्यहाँदेखि त ए फेरि। अनि यस्तै हो होइन, यस्तो छ। अब गएर टक्क लगाएर अब आफ्नो कामहरू कन्टिन्यू गर्न थाल्छु, किनकि अब यो के अरे भ्लग गरिसकेपछि चाहिँ आफ्नो काममा लागिसकेपछि मलाई चाहिँ मजाले राम्रोसँगले ध्यानपूर्वक कामहरू गर्छु होइन, जान्छ होइन। नभए चाहिँ एउटा कन्टिन्यूमा आउनु बित्तिकै काम गर्नु थाल्यो भने चाहिँ अब भ्लगहरू गर्न खिचिनँ यस्तो टाइम पाउँदाखेरि भन्ने हुन्छ नि त। त्यो चाहिँ सायद मलाई पक्कै पनि नहोस् भन्न चाहन्छु होइन। त्यही हो, अब लु कन्टिन्यू अब निरन्तरता आफ्नो काम दिने हो, अनि त्यहाँदेखि भरे यसो फ्रीहरू भएको बेला होइन जस्ट आउँछु भ्लगमा है त। फाइनली देख्न सक्नुहुन्छ यता मामा अनि यता छेमा आइसक्नु भइसक्यो त चिकन बक्स होइन। तपाईँहरूले चाहिँ कसरी थाहा पाउनु यहाँ चिकन बक्स छ भनेर चाहिँ?
होइन, स्पेसल्ली हाम्रो सलिन यहाँ कार्यरत भएकोले गर्दा होइन टक्क बाहिर हेर्दै हाम्रो रोडदेखि टक्क देखिरहेको थिएँ, त्यो भएर चाहिँ टक्क छिरेको यहाँनिर।
हजुर
भान्सालाई पनि भेट्यौँ र जस्ट नयाँ कुरा चाखौँ पनि भनेर नि चिकन बक्स सबैतिर चाख्ने हो, चाख्नको लागि त होइन, कुनतिर कस्तो हुन्छ यहाँ मेन्यु हेरेको चाहिँ सबै कुरा छ।
हजुर, के के चाख्ने विचार गर्नुभयो तपाईँले चाहिँ? हजुर, एक दुई वचन समाएरै बोलिदिनु न त,
ल सबैजनालाई चाहिँ यो चिकन बक्समा आइदिनु होला एकपटक चाहिँ होइन, आएर भिजिट गरिदिनु होला।
क्यामेरै समाएर बोलिदिनु न।
क्यामेरा
अर्को हातले यो हातले
ओके, चिकन बक्समा सबैजना आइदिनु होला एकपटक, यहाँ चाहिँ भिजिट गर्नु होला र केही कुराहरू स्पेसल्ली टेस्ट गर्नु होला। तपाईँ एकपटक टेस्ट गरेपछि बारम्बार आइरहनुहुन्छ यहाँको, हो कि होइन? हो नि, प्रुफ यता आयो फेरि मेनुमा चाहिँ यहाँको सब कुरा छ होइन, पल्टाइ पल्टाइ मेनु यहाँबाट यहाँहरूलाई इच्छा लागेको कुरा चाहिँ चिकनको स्पेसल्ली सबै कुरा पाउँदो रहेछ, प्लस भेजमा पनि पाउँदो रहेछ।
यो मेनुमा देखाइदिनु के छ।
सबै कुरा चाहिँ यहाँहरू आएर लिन सक्नुहुन्छ। हामी पनि आएका छौँ आज, र आज हामी खाइसकेपछि फेरि बारम्बार यहाँ आइरहने चाहिँ हुन्छ कि बा, खानपारीबाट फेरि भोक लागेपछि यहाँ आइपुगिहाल्ने हो कि।
उयो टेक अवे पनि हुन्छ, के अरे अर्डर पनि हुन्छ।
राइडर आयो भन्दै थियो तपाईँले त मलाई, त्यो डेलिभरी।
ए डेलिभरी पनि हुन्छ। ठिक ठिक। ल
ल सो लाइक सेयर सब्सक्राइब है।
तपाईँले सब्सक्राइब गरिदिनु होला च्यानललाई होइन, फलो गरिदिनु, सेयर गरिदिनु होला, कमेन्ट हालिदिनुहोस् पछि कमेन्ट पनि गरिदिनु होला। Thank you. बस्नुहोस् तपाईँ पनि।
सो फाइनल्ली मामा भान्जाको चाहिँ भेट भइसक्यो है त।
भेट भइसक्यो हाम्रो चाहिँ त।
एकछिन है,
हाम्रो खानेकुरा चट्ट आइसक्यो यहाँ।
भान्जासँग आएको होइन, के के खानेकुरा आइसक्यो सक्यो भने थाहा छैन हामीलाई, अब हामीले थाहा छैन।
यो चाहिँ सो तपाईँहरूको लागि चाहिँ चमच हो है।
यसले घोचेर खाने हो, ए घोचेर खानुपर्ने हुन्छ है।
यसलाई चाहिँ यता साइडमा राखौँ, यसले घोचेर, हजुर घोचेर खानुपर्ने भयो। हजुर
हाम्रो हातको के काम उसो भयो त अनि?
ए भइहाल्यो त। ल छेमा ब्लू खाने कि रेड खाने? मेरो चाहिँ अलवेज ग्रिन हुन्छ है जहिले पनि।
ल मैले लिएँ उसलाई ब्लू।
सो कस्तो लाग्यो तपाईँलाई रिभ्यू हो?
एक कतामा कुनै पनि कुराको टेस्ट थाहा हुन्न फेरि खाँदा
ए खानु न अलिक मजाले घुटुक घुटुक घुटुक। त्यसो यसलाई चाहिँ स्ट्रिप्स अनि अर्कोलाई चाहिँ पेरी पेरी फ्राई भनिन्छ है।
पेरी पेरी फ्राई strips
हजुर strips peri peri fry.
यो चाहिँ
हजुर यो मजिटो।
मजिटो, मजिटो त एकदम मिठो रहेछ नि त।
हजुर मोजिटो। फाइनली गाडी देख्न सक्नुहुन्छ अहिले चाहिँ पानी परेको अवस्था यता चाहिँ अप्सन होइन, हामीले भिज्दै यता बाटो पानी यस्तो डेडली नै परिरहेछ होइन। अब हामीले चाहिँ फोनलाई वाटरप्रुफ सम्झेर भ्लग गर्दै हिँडिरहेको छौँ। सिमसिमे पानी धर्ना यता साथीहरू सफारीमा हामी आयौँ होइन। त्यो बेला चाहिँ अलिक भिडियो खिच्न पाएनौँ क्या, हामीलाई जाँगर जोस थिएन नि त। अहिले जब भिज्दै आयौँ नि त्यहाँदेखि चाहिँ अब भिडियोहरू बनाउँदै हिँडौँ न भनेर हतार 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 दौडिँदै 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 हो।
पानी पर्दा भिज्नुको नि फाल्टै मजा छ क्या।
भोलि अब ज्वरो आउने साउने त्यस्तो होला होइन। आज त घाँटी ख्याप्प नाक ट्याप्प भइरहेछ। म चाहिँ तर धेरै दिन पछि होला क्या, त्यसैले नुहाउनु धरे पानी नपुग्ने, यसरी भिजेर हिँड्न पाउँदाखेरि चाहिँ बबाल मजा आउने रहेछ है त। पुरै स्लो भिजिरहेको छौँ है हामी। सो अहिले चाहिँ अब हिँड्दै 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 नै जानुपर्ने हुन्छ। अब अप्सनलाई ट्याक्क घर यता छोडिदिन्छु, त्यहाँदेखि चाहिँ म चाहिँ फाडी कुद्नुपर्ने हुन्छ।
यत्रो भिजिसक्यौँ।
म पनि भिजिरहेको छु है भिज्न चाहिँ, तर त्यो सर्ट अलिकति वाटरप्रुफ छ नि त मेरो चाहिँ, त्यही भएर
वाटर प्रुफै छ।
वाटरप्रुफ। ल त्यही हो, लागौँ हतार हतार हतारै कुद्नुपर्ने भयो आज चाहिँ।
कुदिम हौ बरु।
कुदौँ है
फोन
हुन्छ र ए कुद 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 एकछिन भयो भने कुद्नुपर्छ, छिटो त पुग्नु पऱ्यो नि त होइन।
यहीँ रहेछ झन्।
यहाँ चाहिँ वाटरप्रुफ लाइट रहेछ है, यस्तो बाटोमा होइन हेर्नु नि गोलो लाइट, पानी पर्दा नि बलिरहेको छ कस्तो मजाले क्या। लाइटहरू सनलाइट भागौँ। ओइ कता छ अप्सना?
ए
ऊ चाहिँ शीतल ताप्नु गइसक्यो यहाँ।
शीतल अरे, घाम छ र शीतल।
पानीबाट शीतल मतलब उयो के अरे छाँगा लाउनु। ल सो त यो आज हामी भिज्दै भिज्दै पुग्यौँ है।
आम्मामा भइसक्यो।
यस्तो छ अहिलेको हाम्रो हालत। ल आजको भिडियो हामी यति नै एन्ड गर्न चाहन्छौँ। कृपया लाइक सेयर सब्सक्राइब गर्नु होला होइन। अनि पानी झरिछ है, भिज्दै भिज्दै हिँड्न जानु परिरहेछ है।
बाई बाई
त्यही हो, ल bye bye guys, see you tomorrow. भोलि भेटौँला है त। भोलि अब के कस्तो कन्टेन्ट हुनेछ तपाईँहरूको सामु हामी।
बाई। कतिचोटि बाई भन्नु इन्डै गर्दैन।
ओके।